Jojiju Entertainment, a perfect music channel.
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान मूल नाराका साथ हामी फेवा टेलिभिजनका विविध कार्यक्रमहरू प्रसारणमा ल्याइरहेका छौँ। पछिल्लो समयमा कार्यक्रम अध्याय हामीले सुरु गरिरहेका छौँ। अध्यायको प्रत्येक अङ्कमा फरक फरक व्यक्तित्वहरू हुने गर्नुहुन्छ। उहाँको जीवनशैली, जीवन भोगाई र जीवनमा के कति प्रकारका कामहरू गर्नुभयो, त्यो प्रत्येक अध्यायले तपाईँलाई एउटा न एउटा प्रकारको लेसन दिइरहन सक्छ, अनुकरण अनुसरण गर्न सक्ने एउटा वातावरण पनि बन्न सक्छ। मान्छेले आफ्नो जीवनशैलीलाई कसरी अगाडि बढाइरहेको छ, समाजका विभिन्न व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हाम्रो अध्यायमा आउने गर्नुहुन्छ। र आज एकजना गायक, लोकप्रिय गायक, जसलाई 2055-56 सालदेखि एकदमै राम्रोसँग आम दर्शकले, आम श्रोताले चिन्दै आउनु भएको छ। एकजना पोखरेली गायक हुनुहुन्छ जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो ख्याति प्राप्त गरिसक्नु भएको छ। उहाँको सुमधुर आवाज सुन्दै हामीले हाम्रो जीवन पनि अगाडि बढाइरहेका छौँ। कतिपय युवाहरू त उहाँको गीत सुन्दै आफ्नो जवानीलाई काटिरहेका पनि छन्। 2055 सालतिर त्यो एउटा मिठो गीत सुनियो, उडेर जुन छुन्छु भन्थे, आज आफ्नै काखमा मरिरहेछ जीवन। जुन गीतले मैले पनि गायक रामभक्त जोजिज्यूलाई चिन्ने मौका पाएको थिएँ। आज धेरै समयको अन्तरालपछि उहाँसँग कुराकानी जोड्न चाहन्छु कार्यक्रम अध्यायमा। आउनुहोस्, स्वागत गरौँ गायक रामभक्त जोजिज्यूलाई। सर नमस्कार।
नमस्कार।
2055 सालतिर त्यति बेला हामी ब्याचलर पढ्थ्यौँ र कलेजको साथीहरूसँग कुराकानी, गीत सङ्गीतको बारेमा अलिकति त्यो होइन ब्याचलर लेभलको चाहिँ एजुकेसन लिँदा त्यो यङ एजमा गीत सङ्गीतमा रुचि पनि हुन्थ्यो हाम्रो। त्यति बेला एउटा गीत निस्क्यो, उडेर जुन छुन्छु भन्थे, आज आफ्नै काखमा मरिरहेछ जीवन। बडा साहित्यिक शब्द लेखिया छ, सायद त्यो राजकुमार बगरले लेख्नु भएको होला र यहाँको चाहिँ आवाज थियो त्यो गीत। त्यो गीत सुनेपछि हामीले दिनदिनै रिपिट गर्थ्यौँ त्यो गीतलाई, सुन्दै सुन्दै जाने अनि त्यो लयमा ढालेर आफूले गाउन चाहिँ नसक्ने, तर गीतको शब्दहरूले चाहिँ असाध्यै एउटा चाहिँ मन छोइरहेको हुन्थ्यो। त्यो बेलादेखि यहाँको नाम उच्चारण गर्न मन लाग्थ्यो, यहाँलाई चिन्ने मौका हामीले त्यो बेलादेखि पायौँ। के लाग्छ, यहाँको गीत सङ्गीतको एउटा स्ट्रङ चाहिँ पाटो त्यो बेलादेखि सुरु भएको हो?
अब स्टार्टिङ भनेको त त्योभन्दा अलि अगाडि नै हो।
हजुर।
जब सङ्गीत भनेको के हो, सङ्गीतको वातावरण त्यो त सानैबाट लागेको होइन। श्रोता र दर्शकले चिन्ने अवसर चाहिँ जब 2055 सालमा रेडियो नेपालमा फर्स्ट भएँ, त्यो गीत गाए मार्फत उडेर जुन, त्यो गीत गाएपछि पनि तपाईँको फर्स्ट भएपछि नि 1-2 वर्षपछि मात्रै चिनिएको वास्तवमा।
त्यो बेला
त्यो गीत चर्चामा त समय लाग्ने भयो, तुरुन्तै चाहिँ भएको होइन।
हो, अहिले यस्तो युट्युबहरू थिएन त्यो बेला होइन, रेडियो नेपालको रेकर्डिङ हुन्थ्यो,
त्यो बेलामा त रेकर्डिङ हुन्थ्यो, रेडियो नेपालमा बज्थ्यो र रेडियो नेपाल भनेको एउटा त्यस्तो चिज थियो सबैले सुन्ने, त्यो बिना अरू उपाय नै थिएन। न एफएम थियो न थुप्रै च्यानलहरू थिए। रेडियो नेपाल भनेको यस्तो चिज हो कि जुन चाहिँ सुन्नै पर्ने जोसुकैले पनि, त्यो अवस्थामा थियो, अरू अप्सन नै थिएन।
अरू अप्सनै थिएन नि त्यो बेला। राइट।
र त्यो बेलामा तपाईँको बसमा हिँड्दा होस्, बाटोमा हिँड्दा होस्, त्यो गीत बजिरहेको हुन्थ्यो, ज्यादै खुसी लाग्थ्यो। र म त्यहीँ अब त्यो बेलामा त्यो समयमा त्यो चर्चा पाउनु ठुलो कुरो थियो। त्यो बेलामा पेजरको जमाना थियो जहाँसम्म लाग्छ। पेजर एउटा सानो हुन्थ्यो, त्यो यहाँ झुन्ड्याइन्थ्यो। र अहिले यो बेलामा त्यो गीत रेकर्ड भयो नि सायद चर्चामा हुन्थेन होला, मलाई त्यस्तो लाग्थ्यो।
किन किन?
अब अहिलेको परिस्थितिमा त्यो गीत रेकर्ड भयो भए तपाईँको त्यो गीत भिजुअल गर्नु पर्यो, मिडियामा फाल्नु पर्यो। यति धेरै छ कि मिडियाहरू पनि त्यो मान्छेलाई सुन्ने उसै हुन्थेन कि, एउटा वातावरणै मिल्थेन। त्यो बेला सुने पनि रेडियो नेपाल जबरजस्ती होइन, त्यो बेला सुने पनि रेडियो नेपाल, नसुने रेडियो नेपाल, मान्छेलाई सुन्न बाध्यता थियो कि।
त्यो त त्यो बेला त जबरजस्त सुन्नु पर्यो।
तर त्यही गीत अहिले रेकर्ड भयो नि
रेडियो नेपालमा पटक पटक विभिन्न दिउँसोको साङ्गीतिक कार्यक्रम, बेलुकी होइन गीतिकथा, यस्ता कार्यक्रमहरू पनि ती गीतहरू राखिन्थे। त्यसले गर्दा पनि मान्छेहरूलाई, मान्छेको एउटा चाहिँ नि होइन जनजिब्रोमा त्यो आवाज अथवा त्यो गीतका शब्दहरू आउन थाले।
आउन थाल्यो।
र यो कार्यक्रम मध्येमा हामी अलिकति अन्तरङ्ग गफ पनि गर्छौँ।
हजुर,
जन्मले यहाँ कहाँ जन्मिनुभयो?
जन्मले म रानी पौवा, पोखरा, पोखरामा।
रानी पौवा। भनेपछि यहाँले स्कुल पढ्दा सानो एजदेखि नै आफ्नो गीत सङ्गीतलाई अगाडि बढाउँदै जानुभयो, अघि प्रसङ्ग त आएको थियो।
अब सानैको कुरा गर्नु पर्दाखेरि अब एउटा फ्यामिली वातावरण हुन्छ होइन। अब सानोमा चाहिँ यसमै लाग्छु भनेर लागेको पनि होइन वास्तवमा, त्यो एउटा वातावरणले परिस्थितिले ल्याएको मात्रै हो। इन्ट्रेस्ट पनि त्यसमा भयो। र अझ त्योभन्दा अगाडि त अझ बाँसुरी पनि बजाउँथेँ मैले
राइट।
होइन।
अहिले पनि बजाउनुहुन्छ?
बाँसुरी सिक्ने होइन, अहिले त मैले छोडिसकेँ।
हजुर।
पऱ्यो भने बजाउन सकिँदो रहेछ, त्यो भुलिँदो रहेछ कि त्यो कुरा।
त्यो कुनै पनि धुनमा चाहिँ ल्याएर आफ्नो चाहिँ नि होइन सङ्गीत दिन सकिन्छ।
त्यो चाहिँ सकिन्छ भन्दा पनि जे होस् काम चलाउ हुन्छ, किनभने त्यो भनेको प्र्याक्टिस छैन नि त। मेन प्र्याक्टिसले नै मान्छेलाई पर्फेक्ट बनाउने हो नि।
हो हो।
यो गायन पनि त्यसै हो। सानैमा अब वातावरण यस्तै भजन सजन गाउने वातावरणहरू थियो। ठुली आमा सानी आमाहरू कहाँ भजन गायन हुन्थ्यो। अब हाम्रो आमाहरू पनि त्यही होइन, त्यस्तै हामी सानो सानोमा पछि पछि लाग्थ्यौँ भजनमा। एउटा वातावरणले चाहिँ बनाएको जस्तो लाग्छ र इन्ट्रेस्ट एउटा कुरो र प्रकृतिले दिएको पनि हुनु पर्यो।
स्वर भनेको कसैले जबरजस्त रियाज गरेर प्र्याक्टिस गरेर आवाज निकाल्न खोजेर मात्रै पनि पुग्दैन कि त्यो प्रकृतिले नै दिनुपर्छ एक खालको वरदान हो।
गर्छु भनेर हुनु पनि हुँदैन कि। अब अरूको देखेर अरू यस्तो सिङ्गर भए होइन, म पनि भन्छु भनेर सिक्न खोजेर त्यो हुनेवाला होइन। कतिपय नसिकेका सिङ्गरहरू पनि त छन्, आफै प्रकृतिले दिएको चिज, तर सोध्यो भने त उसलाई केही पनि आउँदैन, तर गाउन त सक्छ नि, गीत गाइरहेको हुन्छ नि, तर उसलाई ज्ञान चाहिँ हुँदैन, ज्ञान नभए पनि गाइरहेको हुन्छ कि।
हो नि, त्यो पनि आउँदैन, तर गाउन स्टुडियोमा बसी मजाले गीत गाइरहेको हुन्छ। राइट।
सिक्नै पर्छ भन्ने बाध्यता पनि छैन, तर सिक्नु भनेको अति आवश्यक चिज हो। सङ्गीत
त्यसले निखार त दिन्छ, कतिपय प्राविधिक कुरा पनि सिकिन्छ नि, होइन?
निखारता धेरै कुराहरू सिक्नुपर्ने हुन्छ गीत सङ्गीतमा लागेको व्यक्तिहरूले। अहिले तपाईँको गायन मात्र भएन कि, अब त यो टेक्निकल कुराहरू पनि धेरै ज्ञान हुनुपर्छ, रेकर्डिङदेखि लिएर होइन।
हो। पछिल्लो समयमा त गायकहरूले आफ्नो गीतलाई जहाँ आवाज दिन्छन् त्यसमा लगानी गर्छन् र मोल्डिङको रूपले पनि आफै नै देखा पर्ने, किनकि आफ्नो गीतमा अरू मान्छे उभिरहेछ, अरू मान्छेले चाहिँ एक्टिङ गरिरहेछ भने त्यो जसले एक्टिङ गर्यो उसको गीत जस्तो हुने भयो, आफू चाहिँ ओझेल पर्ने भइयो भनेर जबरजस्त गाउने पनि र मोल्डिङ पनि गरिरहेको पाइन्छ। यसले गीत सङ्गीतलाई अलिकति प्रमोट गरेको हो, चिनाउन सजिलो भएको हो अथवा फेसनमा आइरहेको हो, के भन्नुहुन्छ यहाँले?
पहिला जति पनि मैले गीतहरू गरेँ नि, म त्यहाँ मोडल छैन, सबै अरू नै मोडल हुनुहुन्छ। समय र परिस्थितिले के हुन्छ भन्दाखेरि गायकहरू आफै उभिनुपर्ने कारण गायकहरू नायक पनि हुन्।
हो नि।
किन भन्दाखेरि उनीहरूले गीत गाउँदाखेरि फिलिङ्स दिइरहेको हुन्छ, उनीहरूको त्यो गीतमा एक्टिङ आफैले गरिरहेको हुन्छ, तर नायक अर्कै उभिरहेको हुन्छ। अहिलेको परिस्थितिमा के छ भन्दाखेरि अब सुन्नेको मात्र जमाना भएन, हेर्नेको जमाना पनि भयो। रामभक्त जोजिजु कस्तो थिए त, त्यो सुनिन्थ्यो मात्र। त्यो मोडलिङको रूपमा आयो भने श्रोता दर्शकले चिन्ने अवसर पाए। तर साइडमा चाहिँ गरिरहेको हुन्छ एक्टिङ पनि, तर पनि आफूमा त्यस्तो कला छ भने र आफूमा हिरोभन्दा नि कम एक्टिङ गर्न सक्ने थोरै जाने पनि त्यो आउनु राम्रो, त्यो पनि कला हो नि।
अब जस्तै अहिले मनको ढोकामा म आफै खेलिरहेको छु,
ए हजुर, त्यो रिलिज भयो
एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो।
अब यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ।
नयाँ नयाँ चाहिँ के बनाउँदै हुनुहुन्छ अहिले?
नयाँ यही मनको ढोका नै हो। अब यसमा चाहिँ वर्षा रावजीले साथ दिनुभएको छ, म आफै मोडलिङ गरेको छु। मनको ढोका खोलिदेऊ न, एक दुई वचन बोलिदेऊ न, मरिजाने जिन्दगीमा।
राइट,
हाम्रो रक्षी गुरुङ सर जो पुरानो साथी पनि हुनुहुन्छ, उहाँ अहिले हङकङमा हुनुहुन्छ, उहाँकै शब्द सङ्गीतमा मैले गरेको छु र मोडलिङ पनि गरेको छु होइन। मोडलिङ भनेको त्यस्तो भास त होइन, सिम्पल सिम्पल
होइन, जुन गीतको फिलिङ्सलाई कुनै एउटा क्यारेक्टर त्यहाँ देखा पर्छ, शब्द अनुसारको आफ्नो चाहिँ बडी मोमेन्ट गरिरहेको हुन्छ, कुनै सिनमा मोमेन्ट गरिरहेको हुन्छ, होइन र?
देखा पर्छ। हजुर, त्यो पनि
त्यसमा लामो कपाल हुनुपर्ने, ठुल्ठुलो पाखुरा हुनुपर्ने त्यो अर्थ नै छैन, होइन?
त्यस्तो होइन, तपाईँ
त्यो एक्सन नायकको कुरै होइन त्यसमा चाहिँ नि। त्यसले गर्दा फ्रेमभित्र अडिनु पर्यो, राइट।
फ्रेमभित्र अडिनु पऱ्यो
अनि धेरै जसो गीतमा यहाँको श्रीमान श्रीमती जोडी नै हुनुहुन्छ, इतु म्याम र रामभक्त दुवैजना जोडी भएर धेरै गीतहरू गाउनुहुन्छ भने अहिले चाहिँ वर्षा राउतलाई लिनुभएछ।
होइन।
पृथकता हो यो
गीत गाउनलाई त हाम्रो साथ भनेको त दुवैजना हो नि, तर मोडलिङ भनेको छुट्टै पार्ट हो नि, छुट्टै पार्टको कुरो भयो नि।
मोडलिङमा राइट, हो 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 हो,
गीत गाउन त हामी दुवैजना सँगै गाउँछौँ र हामी दुवैजना बसिरहेको हुन्छौँ होइन। तर यो मोडलिङको क्रममा यो गीत चाहिँ मेरो आफ्नो सिङ्गल हो, युगल होइन, सिङ्गल भएको हुनाले अनि यो सेलेक्सन पनि उहाँको नै हो, इतिजीको नै हो, उहाँलाई राख्नु छ भनेर।
राइट। अब जान्न मन लाग्यो कि रामभक्त जोजिजु जुन काठमाडौँमा आफ्नो चाहिँ एउटा इस्टाब्लिस लाइफ बिताउन चाहनु भएको थियो र काठमाडौँबाटै अलिकति स्ट्रङली अगाडि बढ्न खोज्नु भएको थियो भन्ने कुरा थियो, र पछिल्लो समय यहाँ चाहिँ पोखरामै अब स्थायी बसोबास फेरि पोखरै गर्छु भनेर चाहिँ आउनु भएको छ। धेरैको जिज्ञासा यो छ, रामभक्त जोजिजु किन पोखरा फर्किनु हो? हुन त धेरै नै भइसक्यो यहाँ पोखरा आएर भन्न थाल्नु भएको पनि, अझै पनि कोही कोही मान्छेहरूले उहाँ काठमाडौँ हुनुहुन्छ कि पोखरा हुनुहुन्छ भन्ने विषयमा एक खालको चाहिँ नि सोच छ। पोखरा किन स्थायी रूपले अब फेरि पोखराले नै आफ्नो कर्मथलो बनाउने सोच गर्नु हो, यो बारे बताइदिनुहोस् न।
एउटा कारण स्वास्थ्यको कारण, अर्को कारण घरको कारण, घर यहाँ मान्छे उता, अनि अर्को कारण भनेको तपाईँको आफ्नो ठाउँलाई पनि अलिकति अगाडि बढाउनुपर्छ।
राइट।
र अहिले त प्रदेश छुटिसक्यो, तपाईँको प्रदेशले गर्दाखेरि पनि तपाईँको काठमाडौँ एल्बम निकाल्यो भने त प्रदेशको लागि मात्रै भयो, अब त्यसको लागि त सबै प्रदेशमा विमोचन गर्दै हिँड्नुपर्ने स्थिति आइसक्यो, प्रदेश आफ्नै आफ्नै प्रदेश भइसक्यो।
हो,
त्यो कारणले हामी आफ्नो प्रदेशलाई चाहिँ उठाउनुपर्छ, आफूले जानेको कुराहरू यहीँ चाहिँ दिनुपर्छ होइन। आउने जाने छँदैछ काठमाडौँ, कति टाढा कुरो पनि होइन, होइन 200 किलोमिटर।
छैन छैन। अब सबै मान्छेले आफ्नो प्रगतिको लागि आफ्नो धेरै चाहिँ नि प्रोफाइलको लागि काठमाडौँमै बस्नुपर्छ भन्ने जरुरत पनि छैन, पोखरीबाट पनि धेरै काम गर्न सकिन्छ, होइन?
अब होइन, पहिलाको म गएको समय जानै पर्ने थियो, त्यो समय भनेको पेजरको जमाना थियो,
सबै कुरो सेन्ट्रलाइज थियो, काठमाडौँ मात्रै थियो।
इन्टरनेटवाला थिएन।
हो।
अहिलेको समय भनेको इन्टरनेट समय। त्यो बेलामा तपाईँको काठमाडौँ नै बस्नु पर्थ्यो, काठमाडौँ नबसिकन बाध्य हुँदै हुन्थेन। 10 वर्ष बसेँ नि, त्यो म राइट टाइममा बसेँ, अहिले पछि गएर बसेर काम छैन।
हो,
त्यो पेजरको जमाना गएको, अहिले म इन्टरनेटको जमाना फर्केँ नि। हामी जहाँ बसेर पनि गर्न सक्छौँ, काम पऱ्यो भने जान सकिन्छ। अहिले त हुँदा हुँदा मैले आफ्नै घरमा स्टुडियो खोलेको छु, जेई स्टुडियो।
राइट।
गर्दा गर्दा दोकानै थापेको छु, दोकान पनि इन्स्ट्रुमेन्टहरूको, सङ्गीतमा लागेकोहरूलाई मैले सिकाएको विद्यार्थीहरूलाई उनीहरूले इन्स्ट्रुमेन्ट किन्न अन्त जान्न परोस्, गीत रेकर्ड गर्नु पऱ्यो भने अन्त जान्न परोस् होइन। अब मेरो जेई म्युजिक एकाडेमी छ, मैले सङ्गीत सिकाउँछु त्यहीँ। त्यसको अलावा अब 5वटा स्कुलमा पनि सङ्गीत सिकाउँछु होइन, बेलुका गजलमा गाउँछु। अब काठमाडौँ किन धाउनु पऱ्यो, सबै यहीँ चिज छ।
Right right. यो क्षेत्रलाई, पोखरालाई, आफ्नो जन्मथलोलाई, यो एरियालाई पनि अलिकति गीत सङ्गीतले हराभरा बनाउनु पर्यो। र अर्को अर्थमा यहाँले स्वास्थ्यको दृष्टिकोणले भन्दा पोखराको हावापानी असाध्यै राम्रो छ, त्यो होइन?
त्यो होइन, हामी कलाकारहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको बेलुका अबेलासम्म गाउनु पर्ने होटेलहरूमा बाध्यता, 2-3 बजीसम्म गाउनु पर्ने। सरकारहरू आयो भने त उहाँहरू नउठेसम्म त उठ्नै नपाउने।
राइट।
अनि खानाको टाइम टेबल नमिल्ने, तपाईँको 2-3 बजे पनि खाना खानुपर्ने, दिनभरि सुत्नुपर्ने काठमाडौँको हुँदाको।
काठमाडौँ हुँदाको बाध्यता यो हो।
अनि रेकर्डिङको लागि दौडिनु पऱ्यो आफ्नो विमोचनको लागि, अथवा त्यस्तै फङ्सनहरू हुन्छ होइन, सुटिङको लागि दौडिनु पऱ्यो। अनि खानपानको एउटा ब्यालेन्स नमिलेपछि, एउटा सुत्नेको एउटा चाहिँ टाइम टेबल नमिलेपछि स्वास्थ्यमा अलिकति खराब भयो। 2 वर्ष त कामै गरिनँ। अनि त्यो भएपछि भाडा कसरी तिर्ने, कसरी जीविकोपार्जन गर्ने समस्या त्यो भएपछि र हामीले कामै गर्न नसकेपछि बसेर काम पनि भएन। एकातिर घर चाहिँ त्यत्तिकै भइरहेको थियो, टुहुरो भइरहेको थियो, हामी होइन यताउता गर्ने मान्छे थिएन। हामी दुवैजना उता गएपछि त्यता हेर्ने भएन। अहिले के भइरहेछ भने आफ्नो घर पनि हेर्ने, आफ्नो व्यवसाय पनि गर्ने र सङ्गीतलाई पनि अगाडि बढाउने। हामी आउने बित्तिकै काठमाडौँबाट आउने बित्तिकै सुगम सङ्गीत यात्रा भनेर हामीले यात्रा थालनी गऱ्यौँ। 3वटा संस्था मिलेर, त्रिवेणी सङ्गीतालय, अनुपम म्युजिक र जे म्युजिक एकाडेमी, यो अहिले निरन्तर चलिरहेछ।
त्यो चलिरहेछ होइन तपाईँहरूको?
र सङ्गीतमा लागेको नयाँ नयाँ प्रतिभाहरूलाई एउटा स्टेज दिने, उनीहरूको प्रतिभा उजागर गर्ने, आफू मात्र नभइकन नि अरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ।
टोल टोलमा, विभिन्न टोल टोलमा पुगेर यहाँहरूले गीत सङ्गीत पस्किने गर्नुहुन्छ शनिबार शनिबार। त्यसले गर्दा मान्छेहरू गीत सङ्गीतप्रतिको झुकाव बढिरहेको छ र साङ्गीतिक संस्थाहरू होइन, म्युजिकका संस्थाहरूले आफ्नै लोकालिटीमा आएर गीत गाइदिँदाखेरि एक खाले मान्छेहरूले एउटा चाहिँ नि आफ्नै लोकालिटीमा माया बढाउने एउटा सन्देश पनि छँडाइरहनु भएको छ यहाँले। त्यो पनि एउटा पोजिटिभ बाटो छ होइन?
त्यो पनि पोजिटिभ बाटो।
हजुर।
अब प्रत्यक्ष दर्शक श्रोतासँग पनि भेट हुने भयो क्या हामी त्यसरी जाँदाखेरि। तपाईँको अब नाम त सुनिरहेको हुन्छ, तर मान्छे को हो त नि भनेर चिन्न पनि एउटा गाह्रो थियो नि त। यसले एउटा सजिलो भइरहेको छ चिन्नलाई पनि, उनीहरूसँग नजिक हुनुको लागि। अनि अर्को भनेको अब सङ्गीत हामीले जहाँबाट सिक्यौँ, जहाँबाट हामी अगाडि बढ्यौँ, त्यो ठाउँलाई पनि हामीले के गर्नुपर्छ भन्ने सोच्ने हो। सोचले गर्दा पनि अब यहाँ गरिरहेका छौँ होइन। थुप्रै साङ्गीतिक संस्थाहरू पनि छन्।
त्यस काठमाडौँ बस्नुभयो 10 वर्ष जति, त्यसको 9 वर्ष जति बस्नुभयो।
10 वर्ष भन्नाले 9 वर्ष, 9 वर्ष अनि 1 वर्ष सिङ्गापुर।
अहिले पोखरा बस्दाखेरि यहाँको वातावरणदेखि लिएर आफ्नो स्वास्थ्यदेखि लिएर आफ्नो क्षेत्रको चाहिँ साङ्गीतिक प्रमोसनको देखि लिएर यी कुराहरूमा सन्तुष्ट हुनुहुन्छ यहाँ?
भनिन्छ मान्छे असन्तोषी प्राणी हो। काठमाडौँ बस्दा पनि तपाईँको सन्तोष त कहाँ थियो र? काठमाडौँ बस्दा पनि अमेरिका जानु त भइहाल्छ नि, होइन?
हो।
अब पोखरा बस्दा पनि सन्तोष त कहाँ हुन्छ र? सबै कुराले भरिपूर्ण त कहाँ हुन्छ र?
तर आफूसँग जे छ, आफूसँग सम्भावना जे छ, त्यो सम्भावनाभित्रै खेल्नु, त्यसैमा चाहिँ नि आनन्द लिनु नै सन्तुष्टि हो
त्यसमा सन्तुष्टि मान्ने होइन। यहाँ कलाकारहरू सबै काठमाडौँ जान चाहन्छन् कि अहिले पनि।
अहिले पनि।
वास्तवमा स्ट्रगल गर्नुपर्छ भने काठमाडौँ जानुपर्छ, तर बाध्यताले खुम्चिएर बस्नु परिरहेको अवस्था पनि छ कि। तर काठमाडौँ त्यति सजिलो छैन। तपाईँको थुप्रै कलाकारहरू गएछ नि काठमाडौँ, तर तिनी चर्चामा आएको चाहिँ पनि छैन, त्यो ओझेलमै परिरहेको छ भित्रभित्रै। कारण के हो? उनीहरू काम गर्छन्, त्यो काम गरेको घरबाट तिर्छन्, आफ्नो जीविकोपार्जन गर्छन्, छोराछोरी पाल्छन्, पैसा सकिन्छ। अब के सुन्दरी हुनु पऱ्यो लेडिज हो भने त्यसमा चाहिँ तपाईँको चाप्लुसी गर्न जानु पऱ्यो, हजुर हजुर गर्न जानु पऱ्यो, त्यो टाइम पनि छैन। अनि अर्को कुरो भनेको जेन्ट्सहरूलाई बसेर मात्र हुँदैन, दौडधुप गर्नुपर्छ, यता दौड्नु हुँदैन, बिहानदेखि बेलुका दौडधुपै गर्नुपर्छ, अनि लगानी पनि गर्नु पऱ्यो
मुख्यतः लगानी गर्न सक्यो भने त मान्छे चर्चामा आइहाल्छ, उसको लगानीबाटै भन्ने कुराहरू छ।
अवश्य। हो, लगानी नगरेको भए हामी सायद काठमाडौँ गएर पनि यति चर्चामा आउँथेन होला कि। हामीले त सम्पूर्ण लगानी नै गीत सङ्गीतमा लगानी गरेर, रेकर्डिङदेखि लिएर भिजुअल गर्नेदेखि लिएर विमोचन गर्नेदेखि लिएर हामीले त जिरो ब्यालेन्समा, ब्यालेन्स नभएन पनि हामीले ऋण गरेर भए पनि हामीले सङ्गीतमा लगानी गरेका छौँ। त्यो सङ्गीतमा लगानी गरेको र एउटा डिभोटेड सम्पूर्ण त्यसमा खर्च गरे भएर पो नाम आयो त नि।
हो।
नत्र खालि त्यो होटलमा मात्रै गएर बस्यो भने त कहाँ हुन्छ र, कसले चिन्छ र?
पैसा त होटलमा गाउनेले कमाउँछ अरे नि धेरै हो र, बेलुकी भएपछि चाहिँ होइन गाउँदै गयो, पैसा उठाउँदै गयो बिहान।
त्यही त होइन, त्यो त कमाउने पनि छ, खर्च पनि त्यतिकै गर्नु पऱ्यो नि त। फेरि लगानी नै गर्ने भने त के नै हुन्छ र? न त घर जग्गा उति किनिन्थ्यो होला नि, बिल्डिङै बनाउँथ्यो होला त। घर चाहिँ हुन्थ्यो, चिन्न चाहिँ कसैले चिन्थेन कि एउटा कुरो, कीर्ति चाहिँ हुन्थेन।
हो हो, त्यति चाहिँ हुन्थेन। प्राय गायकहरू कुनै एउटा गीत चाहिँ स्ट्रङ बनिदियो, राम्रो गीत बनिदियो भने नि एउटा पहिचानको एउटा बिन्दु त्यही बन्न सक्छ र बन्छ पनि। पछिल्लो समयमा यहाँले निकालेका गीतहरू मध्ये अहिले हाम्रो दर्शकवृन्दहरूले चाहिँ नि एउटा गीत सुन्नु पाए हुन्थ्यो, उहाँको चाहिँ अहिले सङ्गीतहरू नभए पनि आवाजबाट भन्ने खालको एउटा जिज्ञासा राखिरहेको हुन सक्नुहुन्छ हजुरको मुखारविन्दबाट।
अब गीत त थुप्रै छ, 300वटा गीत छ होइन।
कुनै एउटा अहिलेलाई। हजुर।
अहिलेको लेटेस्ट भनेको मनको ढोका खोलिदेऊ न, एक दुई वचन बोलिदेऊ न, मरिजाने जिन्दगीमा, लेटेस्टै सुनाऊ। मनको ढोका खोलिदेऊ न, एक दुई वचन मिठो बोलिदेऊ न, मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा, हो मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा। Thank you.
बडा गजब छ। वास्तवमा गायक हुनको लागि प्राकृतिक रूपले पनि त्यो व्यक्तिको आवाज छैन, एक खालको पृथकता हुनैपर्छ। नर्मल मान्छे बोलिरहेको, नर्मल मान्छेले गीत गाइरहेको भन्दा फरक चाहिँ हुनै पर्दो रहेछ। त्यो तपाईँको एउटा चाहिँ भाइब्रेसन लिएर तपाईँले गाउँदै हुनुहुन्थ्यो, म हेरिरहेँ सुनिरहेँ। के छ अब भावी योजना पोखरालाई नै यो क्षेत्रबाटै अलिकति सङ्गीतलाई झन् स्ट्रङ बनाएर झन् बोल्ड बनाएर जाने यहाँको सोचले अहिले एउटा खालको साङ्गीतिक एउटा पसल छ, आफ्नो चाहिँ स्टुडियो पनि खोल्नु भएको छ, विद्यार्थीहरूलाई पढाउनुहुन्छ भने यो अर्थले अब हामी के आशा गरौँ आगामी दिनमा?
अब हामीले वातावरण दिने हो कि सङ्गीतको वातावरण बनाउनु ठुलो कुरो हो।
राइट।
म यहाँ छु र सङ्गीतको वातावरण भयो नि, मैले आफूले जति गर्न सकेँ वातावरण बनाएँ नि त।
हो
वातावरण हुनु नै ठुलो कुरो हुन्छ कि। अब पछिल्लो क्रममा अब मैले हाम्रो त पेसै यही भयो नि।
हो
अब मैले स्टुडियो खोलेँ, मैले भव्य त्यो सबैलाई रेकर्ड गर्न आउनुहोस् भनेर खोलेको पनि होइन। वास्तवमा भन्नुपर्दाखेरि मेरो आफ्नो रेकर्डिङको लागि कोही चाहन्छ भने आउन सक्छ, तर मैले रेकर्डिङ प्राइभेट रेकर्डिङ हुन्छ नि तपाईँको, बम्बईतिर त आफ्नो आफ्नै रेकर्डिङ स्टुडियो हुन्छ सिङ्गरहरूको होइन।
हो
सानोतिनो रेकर्ड गर्न पनि किन अन्त जानु पऱ्यो, आफ्नै भएपछि त सजिलो भयो नि।
हो।
त्यही भएको हुनाले अब दोकान भनेको के हो भने एउटा चाहिँ त्यो पनि सङ्गीतको वातावरण हो कि। इन्स्ट्रुमेन्टको दोकान त धेरै धेरै त हुँदैन, कमै हुन्छ।
अहिले त आवाज गीत सङ्गीतलाई पनि व्यापारिक रूपबाट लान मिल्ने, त्यसलाई चाहिँ आर्थिक आर्जनको रूपमा लिएर आउन मिल्ने पेसैको रूपमा ढाल्नुपर्ने हुन्छ नि त होइन?
होइन, यो त पेसै भयो नि, पेसै भयो नि,
त्यही अनुसार नै गर्दै हुनुहुन्छ यहाँले।
हो पेसै भयो नि हाम्रो त।
हो हो हो।
अरू त हामी प्रोफेसनल भने त्यही त हो नि। प्रोफेसनल भनेको हामी अर्को दोकान थापेर त भएन नि, तपाईँको रासन दोकान थापेर त भएन नि, त्यसले त केही वातावरण दिँदैन नि, त्यो त सबै ठाउँ हुन्छ नि। सङ्गीतको वातावरण कि म सङ्गीत सिकाउँछु होइन, सङ्गीत सिकाएपछि बाजा किन्नु पऱ्यो नि, कहाँ जाने त अब, आफ्नै भए सहिलो भयो। गीत रेकर्डिङ गर्नु पऱ्यो नि, कहाँ जाने, आफ्नै भए सहिलो भयो। लगानी पनि गर्नुपर्ने,
पहिलाको जमानामा यो चाहिँ असाध्यै असम्भव थियो, सबै कुरो आफ्नै घरमै सेटअप गर्छु भन्ने कुरा सम्भावना थिएन।
कहाँ सम्भावना हुन्छ?
अहिले चाहिँ सम्भावना बढ्यो नि यो है।
सम्भावना बढ्यो भन्दा पनि धेरै कुरा हुन्छ। इच्छा त सबैलाई हुन्छ, आर्थिक पाटो त हुनु पऱ्यो नि त नि।
आर्थिक बाटो त हुनै पर्यो मुख्य रूपमा होइन? स्टुडियो रेकर्ड गर्न चाहिँ नि पैसा खर्च नगरेर त स्टुडियो बन्दैन।
कहाँ भन्छ,
राइट।
गीत रेकर्ड पनि त पैसा खर्च गर्नु पऱ्यो, भिजुअल गर्नु खर्च गर्नु पऱ्यो, अहिले त बुस्ट गर्ने खर्च गर्नु पऱ्यो।
पर्यो।
अहिले त धेरै गाह्रो छ, अहिले त अर्थ नै अगाडि जान्छ।
मान्छे खुबी भएर मात्रै
भनेपछि पैसा भएका मान्छेहरू आवाज नभए पनि राम्रो गायक बन्न सक्ने हो त? पैसा खर्च गर्दै जाने हो भने त्यो गायक बन्न सक्छ हो?
होइन, होइन, त्यो यस्तो हुन्छ, कुनै पनि घर बन्छ नि, पक्की घर पनि बन्छ, कच्ची घर पनि बन्छ। घर विभिन्न प्रकार, कस्तो घर बनाउने, खरको सानो घर बन्छ, बिल्डिङ पनि बन्छ, तर मजबुत, त्यो मजबुत कतिको हो त नि, भोलि तुरन्तै भत्किने घर पनि हुन्छ, त्यो दिगो भएर बस्ने घर पनि हुन्छ।
कस्तो मोडलको घर बनाउने भन्ने कुरा हो। हजुर,
अब हामी अहिलेसम्म लगाइरहेछौँ नि, हामी सुरुबाट लगाएको हो कि, त्यो जराबाट हुन्छ नि। एउटा भनिन्छ टुप्पामा पलाएको र
जरैदेखि पलाएको,
जरादेखि पलाएको अन्तर हुन्छ।
राइट।
कुनै कुनै भन्छ म फल्ना एकदम ओस्तासँग सिक्छु, पछिको क्रममा, पछिले अब पछि भनौँ न अलिकति समय भइसकेपछि। अहिले त के छ भन्दाखेरि यति सानो सानो बच्चा यति ट्यालेन्ट छ कि नि, यति ट्यालेन्ट छ कि सानो सानो बच्चाहरू अवसर पनि पाइरहेको छ। हाम्रो जमाना थियो।
हामी आजको लागि लगभग कार्यक्रमको अन्तमा छौँ, कुनै दिन फेरि जुटौँला।
हजुर,
आजको लागि फाइनली के भन्नुहुन्छ?
फाइनली त अब हजुरले बोलाउनु भयो फेवा टेलिभिजनमा इन्टरभ्यूको लागि। मैले जुन आफ्नो कुराहरू भन्न पाएँ, श्रोता दर्शकलाई सुनाउन पाएँ र तपाईँहरू सङ्गीतलाई माया गर्नुहोस्। सङ्गीत भनेको यस्तो चिज हो जो सङ्गीत बिना हामी रहन सक्दैनौँ। सङ्गीतलाई छुट्याइदियो भने हामी अपुरो हुन्छौँ मान्छे नै। सङ्गीतलाई माया गर्नुहोस् र आगामी दिनमा यहाँहरूले मेरा गीतहरू मन पराइदिनुहोस्, हेरिदिनुहोस्। मेरो आफ्नो युट्युब च्यानल पनि छ, जोजिजु इन्टरटेनमेन्ट, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सुगम सङ्गीतलाई। र आगामी दिन भनेको नयाँ नयाँ जति पनि कलाकारहरू आउँदै हुनुहुन्छ उहाँहरू सिकेर आउनुहोला, सिक्नुहोस् पहिला, नसिकन अगाडि नबढ्नुहोस्। एकैचोटि माथि जाने प्रयास नगर्नुहोस्। सानैबाट मान्छे ठुलो हुन्छ, एकैचोटि ठुलो बन्ने प्रयास नगर्नुहोस्। भर्याङको सिँढीहरू पाइला पाइला चढ्दै अगाडि बढ्नुहोस्। माथि 10 पाइला माथि चढ्यो भने त लड्न सक्छ। एकचोटि माथि हुन नखोज्नु, एकचोटि ठुलो हुन नखोज्नुहोस्। सङ्गीत भनेको सागर हो, सिक्दै जानुपर्छ। हामी पनि सिक्दैछौँ, तपाईँहरू पनि सिक्दै जानुहोस्, यही भन्न चाहन्छु।
Thank you so much.
Thank you, तपाईँलाई पनि धन्यवाद।
Thank you once more. साँच्चै नै आज गायक रामभक्त जोजिज्यूसँग कुराकानी जोड्यौँ हामीले। उहाँले आफ्नो साङ्गीतिक क्षेत्रलाई कसरी अगाडि बढाउनु भयो र अहिले के गर्दै हुनुहुन्छ यो बारेमा संक्षिप्त गफ रह्यो आजको अध्यायमा। साँच्चै नै गीत सङ्गीतलाई हामी सबैले माया गर्नुपर्छ। आफ्नो स्थानीय क्षेत्रदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हामी जहाँ रहन्छौँ गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्ने हुन्छ। गायक रामभक्त जोजिज्यूको यो आफ्नो जीवनको संक्षिप्त कुराकानी आजको अध्यायमा र अर्को अङ्कमा पक्कै पनि हामी फरक विषयमा जोड्नेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। म ऋषि खतिवडा चाहन्छु। नमस्कार।